आजको शपथ ग्रहण गरिदिनु हुन म अनुरोध गरेँ।
हामी यहाँको विभिन्न कार्यकर्ताहरूको केही कुराहरू हामीले अभिमतहरू प्रतिक्रियाहरू राखिरहेका छौँ र यतातिर स्टेजतिर तपाईँ हेर्न सक्नुहुन्छ कार्यक्रम सुरुवात हुन लागिरहेको अवस्था छ।
र
स्टेज एकदम तयारीका साथ यहाँ अतिथिहरू बस्ने ठाउँदेखि लिएर साउन्ड सिस्टमहरू एकदम फिट एन्ड फाइन चाहिँ भइसकेको विशेष जानकारी गराउन चाहन्छु।
उहाँको अनुमति अनुसार मैले मलाई प्राप्त रहेको लिस्ट अनुसार म नेताजीहरूलाई मञ्चासन गराउँछु।
र यतातिर जति तपाईँ हेर्न सक्नुहुन्छ कार्यकर्ताहरू पनि एकदमै उहाँ अनुशासित तरिकाले उहाँहरू चाहिँ एकदमै बस्नुभएको पनि हामी देखिरहेका छौँ।
यहाँहरू सबैले विशेष गरेर स्वयंसेवक साथीहरूले यसमा सहयोग पुर्याइदिनु हुन म अनुरोध गर्दछु।
र सम्भवतः हामी के भन्न चाहन्छौँ भनेदेखि जुन तिनकुनेमा भएको घटना चाहिँ यो ठाउँमा नदोहोरियोस् भन्न चाहन्छौँ।
वरिष्ठ नेता, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता उपाध्यक्ष
तिनकुनेमा भएको घटनाले आम नेपालीलाई चाहिँ रुवाएको छ, आम नेपालीको चाहिँ मुटु जलेको छ, जुन अवस्था चाहिँ यहाँ सिर्जना नहोस्।
माननीय बुद्धिमान तामाङज्यूलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। साथीहरू, ताली तपाईँले जति बजाए नि पाउनुहुनेछ आज।
र जति पनि हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, जति पनि राजा ल्याउनु पर्ने व्यक्ति भन्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँले चाहिँ अराजक तरिकाले यहाँ जनआन्दोलन गर्नुहुने छैन भन्ने हामीले चाहिँ आशा लिएका छौँ।
त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय विक्रम पाण्डेज्यूलाई अनुरोध गरेँ।
साथै हाम्रो सुरक्षाकर्मी मार्फत पनि संयमित भएर चाहिँ पक्कै पनि यहाँको कार्यक्रम सफल हुन दिनेछ भन्ने खालको हामीले पक्कै पनि आशा गरेका छौँ पक्कै पनि।
र यदि आइसक्नुभएका नेताजीहरू मैले नाम लिइरहेको छु, मञ्चमा आइदिनु होला, होइन भने फेरि पनि हामी मञ्चासन गराउनेछौँ।
र हामी यहाँको विस्तृत तरिकाले हामी अगाडि जुन कुराहरू छ राखिरहेका छौँ भनेदेखि पछाडिको कुराहरू पनि यहाँ जति पनि सम्बोधनहरू हुन्छ ती कुराहरू हामी पक्कै पनि राख्ने नै छौँ।
त्यसै गरी वरिष्ठ नेता उपाध्यक्ष माननीय ध्रुवबहादुर प्रधान।
हामी यतातिर लाग्छौँ। अनि
सबैको साथ चाहिन्छ भन्ने हाम्रो आवाज हो।
यो खालको जुन माहौल सिर्जना गरेर चाहिँ व्यवस्था बदलिन्छ त?
समयले साथ दियो भने बदलिन्छ।
हजुर
समय हो, खास सबै नागरिक जनताहरूको आवाज हो यो।
हजुर
हामी आफू बोलिरहेको छैनौँ, यो सबै नेपाली जनताको आवाज हो। यो आवाज बुलन्द भयो भने, यो आवाजमा सबैले साथमा हातमा हात दियो भने, साथमा साथ गर्यो भने अवश्य परिवर्तन हुन्छ।
हजुर।
गाउँमा अब राजा ल्याउनु पर्यो।
साथीहरू, समाज यहाँहरूलाई पनि नमस्कार टक्राएँ।
अनि यो खालको माहौलले त राजा आउँदैन भन्ने खालको प्रतिक्रिया त सञ्जालमा आइरहेको छ।
अब हामी हाम्रो 25 घडी सकिएको छ।
जुन तपाईँको तिनकुनेमा घटना भयो त्यो खालको जनआन्दोलनले राजा आउँदैन भन्ने कुरा आइरहेको छ नि, के भन्न चाहनुहुन्छ त उहाँहरूले?
हामीले आम रूपमा आजको यस कार्यक्रममा सहभागी हुने जति पनि
होइन, त्यसको भनेर हुँदैन, हाम्रो जनताले भनेपछि आउँछ।
हजुर
सहभागी मित्र हुनुहुन्छ उहाँहरूलाई
जनता हाम्रो राजाको पक्षमा हो।
हजुर।
स्वागत गर्न हामी आतुर छौँ।
तिन कुने सुनकोले म बुझ्दैन, जनताको कुरा बुझ्नुपर्छ।
आउने क्रम जारी छ। स्वयंसेवक साथीहरू घाममा उभिनु भएको छ तर कुर्सीमा बस्नु भएको छैन।
तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै तपाईँ माओवादी एमाले काङ्ग्रेसलाई चाहिँ तपाईँले जुन दोष लगाउँदै हुनुहुन्छ, अहिले तपाईँको विभिन्न सञ्जालहरूमा हेर्दै गर्दाखेरि होइन, आम नागरिक सचेत नागरिकहरूको कुराहरू सुन्दै गर्दाखेरि, प्रतिक्रिया बुझ्दै गर्दाखेरि विशेष गरी माओवादी पार्टीको प्रचण्डले चाहिँ उहाँको पहिलाको गल्तीहरू चाहिँ हामीले गरेकै हो, अब चाहिँ हामी सुधार गर्नुपर्छ भनेर उहाँ चाहिँ लागि पर्नु भएको छ भनेर आम नागरिक नेपालीहरूले उहाँले मन पराउन थालिसकेको अवस्था छ नि, तपाईँ त्यसको बारेमा के भन्न चाहनुहुन्छ?
त्यो पछाडिको खाली कुर्सीमा पहिला मञ्चासन गराइदिनु हुन म अनुरोध गर्दछु। र दायाँ बायाँ रहनुभएका स्वयंसेवक साथीहरूलाई आउनुभएको अतिथि र सहभागी मित्रहरूलाई कार्यक्रम स्थलभित्र प्रवेशको लागि अनुरोध गरेँ। र पार्टीका अध्यक्षज्यू लगायत नेतागणहरू आउने क्रम जारी छ। हामीले कार्यक्रमलाई मार्ग प्रशस्त गर्न र व्यवस्थित तरिकाले अगाडि
होइन होइन,
माओवादी पार्टीको माओवादीको सभापति।
बढाउनका लागि मैले सभापतिको आसन ग्रहण गराएर यो मञ्चमा रहनुहुने आजका नेताजीहरूको नाम
अब तिनीहरू त सित सुधार गर्नु सक्दैन।
हजुर
अब राजाले देशको सुधार गर्छ।
वाचन गर्न गइरहेको छु। उहाँहरूले त्यो नाम
हजुर।
अब तिनीहरू माओवादीसित सुधार हुँदैन।
मैले नाम लिएको नेताजीहरूलाई स्वयंसेवक साथीहरूले मञ्चासन गराउनुहुनेछ र यहाँ मञ्चमा रहनुभएका जे जति नेताहरू हुनुहुन्छ उहाँहरूले सहज भूमिका खेलिदिनुहुनेछ।
भनेपछि माओवादी भित्रको, काङ्ग्रेस भित्रको, एमाले भित्र कोही पनि व्यक्ति आयो भनेदेखि पनि सुधार हुँदैन भन्ने तपाईँमा पूर्ण विश्वास छ, राजै आउनुपर्छ।
राजै आउनुपर्छ।
म
हजुर
अब हाम्रो देशको कल्याण र सुधार
आजको कार्यक्रमका
हजुर
राजैबाट हुन्छ।
प्रदेशका
अब यिनीहरू माओवादी रे काङ्ग्रेस रे एमाले त हुँदैन।
मन्त्री कुमार थापाज्यूलाई आजको सभापतित्व ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।
हजुर। सार्वभौम सत्ता नै राजाले सुम्पिनुपर्छ भन्ने तपाईँको
कार्यक्रमलाई व्यवस्थित रूपले अगाडि बढाउनका लागि आधिकारिक रूपमा अगाडि
अब राजालाई सम्झाइदेऊ।
हजुर
बढाएँ र अध्यक्ष, केन्द्रीय अध्यक्षज्यू लगायत
अब यो तीन दलले अब
हजुर
अध्यक्षज्यूहरू आउने बेलामा
राजाले ल
हजुर
एकपटक यो नाम प्रस्तुत हुनेछ।
प्रभु अब मलाई दिनुभयो, म चलाउनु सकेन,
हजुर
मैले अनुरोध गरेँ
हजुर।
हजुरको सम्झाइदिनु हो।
बागमती प्रदेशका सभापति।
ल धन्यवाद छ। व्यक्तिगत सम्पत्तिमाथि चाहिँ ढुङ्गामुढा गरियो नि, ती कुराहरूमा आम नेपालीहरूको कुरा कस्तो छ, प्रतिक्रिया कस्तो छ भनेदेखि यो अर्काको सम्पत्तिमाथि यसरी ढुङ्गामुढा गर्न पाइँदैन त भन्ने खालको कुराहरू आइरहेको छ क्या, तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त सबै जिम्मा राज्यले लिनुपर्छ। हेर्नुहोस्, किनकि राज्यले नै त्यो घरमा पहिलो दिनदेखिबाट समाचार आइरहेछ।
हजुर हजुर
पहिलो दिनदेखिबाट त्यो भिजिलान्ते लगेर राखेर हरेक सामानहरू लगेर राख्यो भन्ने बुझ्न आएको छ।
हजुर
किनकि त्यो घरमा कसले किन बस्न्थ्यो, त्यो घरको घरबेटीले नि पहिला भनिरहेको थियो। पछि गुन्डाहरू लिएर गएर भिजिलान्ते गएर त्यो घरबेटीलाई पनि थर्काएर गोली फेर्न लागेको छ।
हजुर।
हेर्नुहोस्, राज्यले जिम्मा लिनुपर्छ।
यो 3 करोड जनसङ्ख्या भएको हाम्रो नेपाल देशमा लगभग यो हजारौँजना भेला भएको छ। यो राप्रपाको जुन यो सभा छ, जुन जनआन्दोलन छ होइन, जहाँ तपाईँ हजारौँ छन्, लाखौँ पनि पुगेको छैन होला। अनि यो सभाले, यो खालको एउटा माहौलले राजा आउने सम्भव छ त? कुन खालको रणनीति तपाईँहरूले अपनाउनु भएको छ त?
उनीहरूले त हामीलाई बोल्नै नदिने भनेको थियो नि त, राजाको बारेमा त राजाको त कुरै गर्न नदिने, बोल्नै नपाउने भनेको थियो होइन।
हजुर
हामीले चुनौती दिया हो होइन, हामी आयौँ ल के गर्छौ गर होला, र तिमीहरू के गर्न चाहन्छौ, हामी राष्ट्रवादी हो, हामी तिमीहरूलाई लोखट्न आएको।
हजुर हजुर
होइन, हामी हत्यारा लुटेराहरूलाई हामी लहट्ने आएको, हामी निर्मला पन्तको न्याय चाहियो भन्न आएको।
हजुर हजुर।
कोही न्याय पाइयो? यस्ता हजारौँ हत्या भए न्याय पाइयो?
राजा आइसकेपछि यी कुराहरू सबै समाधान हुन्छ भन्ने विश्वास छ तपाईँलाई? निर्मला पन्त काण्डदेखि लिएर विभिन्न यो काण्डहरू सबै समाधान हुन्छ भन्ने तपाईँलाई आशा छ?
राजा भनेको सबैको साझा हुने। हेर्नुहोस्, लाटेकाँडाले न्याय पाउँछ राजा आयो भने, बुझ्नुभयो?
हजुर हजुर
पहिला जङ्गलमा राजाको पालामा नि जङ्गलमा बसे मान्छे, जङ्गलमा मान्छे मऱ्यो भने पनि न्याय पाउँथ्यो के।
हजुर हजुर
आज दिउँसै मान्छे मर्दा न्याय पाउँदैन क्या। छोटे राजाहरूको पाला यो गणतन्त्र होइन यही हो। त्यही भएर हामीलाई चाहिएन क्या यो व्यवस्था, र हामीलाई संहिता चाहिएन।
हजुर।
प्रमुख अतिथिज्यू,
सभापति रवि लामिछानेलाई पक्राउ गरिरहेको अवस्था छ।
ड्यासमा बस्नुभएका पार्टीका वरिष्ठ मित्रहरू
सहकारी पीडितहरू जनआन्दोलनमा आइरहेको छ, कुलमा घिसिङको समर्थकहरू जनआन्दोलनमा आइरहेको अवस्था छ होइन।
र उपस्थित जनसमुदाय,
यो विभिन्न ठाउँदेखि चाहिँ जनआन्दोलन, ताकि इतिहासमै तपाईँको अहिलेसम्मको इतिहासमै सबैभन्दा धेरै पक्षदेखि आन्दोलन भइरहेको, सायद यो इतिहासमै सबैभन्दा
साथीहरू, सर्वप्रथम म
होइन,
चाहिँ पहिलो
चैत्र 15 गतेको घटनामा
एकदम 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 सही कुरा, सही, एकदम सही कुरा
समय होला सायद, हो कि होइन? त्यो कारणले गर्दाखेरि यही बेला चाहिँ राजा पक्षहरू, राप्रपा पक्षहरू चाहिँ धमिलो पानीमा चाहिँ माछा मार्ने एउटा उ गरिरहेको छ भन्ने खालको प्रतिक्रिया आइरहेको छ।
नेपाल सरकारको गोलीबाट मृत्यु हुनुभएका सबिन महर्जन
आम जनताहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
ठिक छ। तपाईँले भने एकदम सही कुरा
हजुर
र सुरेश रजक दुईटा युवाहरूप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
उठाउनुभयो। यो 46 साल 62 63को आन्दोलनपछि, यो बृहत शान्ति सम्झौतापछि आजसम्म अहिलेसम्म हेर्दाखेरि यो राजावादी मात्रै होइन,
हजुर हजुर।
मित्रहरू,
आम जनता सबै फ्रस्ट्रेट छन्। चाहे तपाईँ शिक्षक आन्दोलन हेर्नुहोस्,
फ्रस्ट्रेसन। हजुर
मभन्दा अगाडि बोल्ने एकजना युवा
मजदुर आन्दोलन हेर्नुहोस्, मिटर ब्याजी हेर्नुहोस्,
हजुर
मित्रले एउटा कविताबाट सुरु गर्नुभयो।
किसानको आन्दोलन हेर्नुहोस्, सबै आन्दोलित
हजुर
मलाई पनि उहाँको कविता सुनेपछि मलाई पनि चार लाइन लेख्नु मन लाग्यो
किन छ भने यो सरकारले एउटा अभिभावकत्व ग्रहण गर्न सकेन,
र म त्यो
हजुर
जनताको आम समस्याहरूलाई उचित ढङ्गमा सम्बोधन गर्न सकेन।
पढेर तपाईँहरूलाई सुनाउँछु।
हजुर
ऊ पेलेर जानुपर्ने स्थिति, ऊ चाहिँ जनताको कुरालाई, जनताको जुन संवैधानिक अधिकार छ आफ्नो कुरा राख्ने, आफ्ना पीरमर्का सरकार समस्या राख्ने, यसलाई राम्ररी सम्बोधन गरेको जस्तो देखिँदैन।
हे रावणका कलियुगीय कुरूप अवतारहरू, हे रावणका कलियुगीय कुरूप अवतारहरू, अब कति लुट्छौ जनतालाई,
हजुर
ऊ वैदेशिक ऋणमा चुर्लुमा छ, ऊ अझै ऋण लिन खोजिरहेछ।
अब कति लुट्छौ जनतालाई। जनता हेर्दैछन्,
यत्रो युवा वर्गहरू विदेशीमा बाध्य भइरहेछन्, त्यसलाई कसरी सम्बोधन गर्ने पक्षमा छैन भने यो यस्तो आन्दोलन हेर्दै जानुहोस्, यो बढ्दै जान्छ, घट्दैन।
जनता बुझ्दैछन्। एक बिहान अब आउँछ, एक बिहान अब आउँछ,
किनभने तपाईँ हामी यो आर्थिक रूपले पनि अहिले यो नेपाल अधिराज्यमा पनि आर्थिक पलायन
एक दिन अब आउँछ, त्यस दिनमा, त्यस बेलामा जनताको आवाजले आकाश ढाकिनेछ
मान्छेसँग पैसा छैन, मान्छे विदेशी
हजुर।
अनि
रोजगार जानलाई बाध्य भएको कारणले
कट्टु पनि टिप्न नपाई,
तपाईँलाई यो व्यवस्था प्रति चाहिँ आपत्ति हो कि
कट्टु पनि टिप्न नपाई
अनि
शासनप्रति आपत्ति हो? के?
कलियुगी रावणहरूको भागा भाग हुनेछ।
व्यवस्थाप्रति होइन, यो दुईटा पक्ष हो।
हजुर
व्यवस्था नै हाम्रो ठिक छैन। नर्मली यो सङ्घीयता धान्न नसक्ने संहिता उहाँहरूले, म यही तपाईँको उसबाट भनौँ, मिडियाबाट भन्न चाहन्छु, काङ्ग्रेस एमालेका साथीहरू यो रियलाइज पहिला गर्नुपर्छ कि
मित्रहरू, यथार्थता यही नै हो। आज देशमा
हजुर।
हामीले यो संहिता धान्न सक्दैनौँ, हाम्रो उत्पादन हाम्रो अर्थव्यवस्थाले यो धान्न सक्दैन भन्ने उहाँहरूले बुझ्नुपर्छ र
देश अस्थिर अवस्थामा छ, अराजक अवस्थामा छ,
आम सचेत नागरिकहरूको कुरा, विज्ञ कुराहरूको कस्तो छ भने कुरा,
सङ्घीयता नागरिकले बुझ्नु।
जनता पीडित छन्।
यो सङ्घीयता, यो गणतन्त्र ठिक छ, तर नेतृत्वकर्ता चाहिँ सही र सकारात्मक आउनु पर्यो।
तपाईँ जहाँ हेर्नुहोस् भ्रष्टाचार
जस्तै अब रवि लामिछाने, त्यसै गरी हर्क साङपाङ, त्यसै गरी बालेन शाह होइन, त्यसै गरी गोपी हमाल जस्तो व्यक्तिहरू चाहिँ आउनु पर्यो भन्ने खालको मागहरू पनि छ।
तपाईँहरू सबैले महसुस गर्नुभएको, जनताले हरेक तहमा हरेक ठाउँमा काम गर्ने मान्छेले भ्रष्टाचारको समस्या झेल्नु परेको छ।
डिभाइड छ क्या जनताहरू, सचेत नागरिक त डिभाइड छ। यसमा के भन्न चाहनुहुन्छ?
अनि डिभाइड हेर्नु, डेमोक्रेसीमा मैले भने डेमोक्रेसीमा यहाँ पनि कति
त्यो
यहाँ भनिन्छ
मान्छेलाई कोही मान्छे त्यस्तो होला, कोही होला, गणतन्त्र ठिक छ
कि भ्रष्टाचार म
हजुर,
भन्नु पर्यो।
गर्दिनँ, भ्रष्टाचार म देख्दिनँ, म गर्दिनँ र गर्नेलाई कुट्दिनँ भनेर पनि यहाँ
मैले भन्नु खोजेको भोलिको दिनमा बालेन शाह नेतृत्वमा आयो भनेदेखि यो व्यवस्था ठिक हुन्छ कि हुँदैन? हर्क साङपाङ नेतृत्वमा आयो भने यो व्यवस्था ठिक हुन्छ कि हुँदैन?
होइन, त्यो
भनेको सुनेको
र हजुर,
व्यवस्था किन ठिक छैन भने कि यो व्यवस्थाले हाम्रो अर्थव्यवस्था या यो रोजगारी कुनै पनि गर्न
तर यहाँ
जस्तै सकारात्मक
सकिरहेको छैन,
अख्तियार दुरुपयोग आयो भने
व्यक्ति आए पनि यो व्यवस्थामा
सक्दैन, सिस्टम
अनुसन्धान
धान्न सक्दैन भन्नुभयो।
सक्दैन।
गर्छु भनेको चिजलाई पनि, गर्छु भनेको केसलाई पनि
रवि लामिछानेलाई हेर्नुहोस्, बालेन शाहलाई हेर्नुहोस्, कति डिफिकल्ट भएर उहाँहरूले गर्न नखोजे
हजुर
सत्ताधारीहरूले
होइन नि, किन
हजुर।
रोकेका छन्,
व्यवस्थामा यस्तो सिस्टम त्यो डेभलप छ,
होइन, उहाँहरू त ठाउँमा नेतृत्व गर्ने ठाउँमा त पुग्नु भएको छैन नि, केन्द्रीय सरकारमा त पुग्नु भएको छैन नि।
पुगेर त केही गर्न सक्नु भने, किनभने व्यवस्थै ठिक छैन।
मित्रहरू,
हजुर
यो अवस्थाको कुरा होइन, व्यवस्थै ठिक छैन।
मभन्दा अगाडि बोल्ने साथीले भनिसक्नुभयो भ्रष्टाचारका
उहाँहरूलाई पूर्ण रूपमा घेराबन्दीमा हुनुहुन्छ
हजुर
मान्छे नेपाली मान्छेलाई बेचेको छ,
उहाँहरूले त्यो यो व्यवस्था अनुसार केही गर्न सक्नुहुन्न, किनभने हाम्रो सिस्टम फेलर भइसकेको छ।
हजुर हजुर।
नेपाली मान्छेलाई विदेशी बनाएर बेचेको,
हामी फ्रेङ्कली भन्नु, छातीमा हात राखेर भन्ने हो भने हामी एउटा स्याडो
200।
टेलिफोनबाट 70 करोड रुपियाँ
उपनिवेशमा छौँ।
हजुर
भारतको एउटा स्याडो व्यापार घाटा
दामको लेनदेन भएको छ।
हजुर हजुर
प्रतिदिनलाई हेर्नुहोस्, प्रतिदिन एयरपोर्ट गएर एकचोटि हेर्नुहोस्, वैदेशिक रोजगारमा कति नेपाली चेलीहरू, कति नेपालीहरू जान बाध्य छन्।
एउटा कम्पनीलाई ट्याक्स तिर्दाको लागि भनेर 50औं अरब रुपियाँ दाम
हजुर
हरेक युवालाई सोध्नु, सबै फ्रस्ट्रेसन, किनभने यो केपी ओलीको सरकार होस् या यो अहिलेको व्यवस्थाले
बिना भएको। र
हजुर।
यो गर्न सक्दैन भन्ने कुरा आम नेपाली नागरिक भइसक्यो।
नेपाल सरकारको
यस्तो छ नि।
भलै होला कोही व्यक्ति राजालाई नमान्ने होला,
343 बिघा जग्गा
हजुर
तर आम नागरिकको मात्र एउटा एमाले क्रियाशील सदस्यहरू चाहिँ होला
जुन नेपाल सरकारको अहिलेको कानुनले सिधै नेपाल सरकारको हुनुपर्छ, त्यो सरकारहरूलाई दिएर अरबौं रुपियाँ
हजुर
यो व्यवस्था मान्नुपर्छ भन्ने उनीहरूकै कुरा ठुलो छ,
लुट्ने प्रयास भएको छ।
हजुर
तर उनीहरूको क्रियाशील कार्यकर्ता बाहेक बाँकी 95% जनता त न्युट्रल छ नि त,
यस्ता उदाहरण कति छन्?
हजुर।
उनीहरूले त देखिरहेछ।
यो सत्ताको चरित्र भएको छ अहिलेको,
किनभने 46 साल 62तिर त अहिलेसम्म आउँदा कुनै चिजमा आशा लाग्दो उपलब्धि देखिँदैन। एउटा कुलमान जस्तो
यस्तो छ नि सर, तपाईँको
र यति
मान्छेलाई
240 वर्ष राज संस्थाले चलाइसक्यो, राज्य
निष्क्रिय सत्ता छ,
चलायो।
गरिसक्यो होइन, पछि आएर गणतन्त्र आयो, गणतन्त्र जुन
यति नालायक सत्ता छ कि राष्ट्र
तपाईँलाई पहिला
सिस्टम अहिले चलिरहेको छ नि,
ब्याङ्कको गभर्नर जुन एक
एउटा
जस्तै
महिना अगाडि
एउटा रिक्वेस्ट,
एकचोटि
नियुक्त हुनुपर्ने थियो,
हजुर,
मैले प्रश्न सोधिसकेँ, जस्तै तपाईँको राज संस्था फेरि पनि ल्याउनको लागि त नयाँ घर बनाए जस्तो हो नि त, खर्च त अझै बढी लाग्ला।
राष्ट्र ब्याङ्कको गभर्नर अहिलेसम्म नियुक्त गर्न सकेको छैन, किनभने भागभन्डा मिलेको छैन यिनीहरूको बिच नियुक्त गर्न सकेको छैन।
तपाईँले गणतन्त्र धान्न सकिँदैन भन्नुभयो
एउटा तपाईँले 240 वर्षको, हजुर
यति नालायक
होइन, नयाँ घर बनाउँदाखेरि र पुरानो घरलाई सजाउँदाखेरि त पुरानो घरमा नै खर्च त कम होला नि
सत्ता छ,
तपाईँले 240 वर्षको कुरा
त सर।
प्रशासन यति अस्थिर छ
पहिला म क्लियर गरेर दिइहाल्छु।
हजुर
कि तपाईँले यो 4 वर्षको भन्सार विभागमा
तपाईँले पृथ्वीनारायण शाहको एकीकरणपछि जब राजेन्द्र लक्ष्मीको
हजुर
गएर भन्सार
समय आयो,
हजुर
विभागमा को को हाकिमहरू भएछन् भनेर हेर्नुभयो भने यो 4 वर्षमा एउटा हाकिमले दर
त्यो बाँकी पहिलाको 26-27 वर्षको अवधि एकीकरणमा बित्यो।
हजुर
त्यसपछि राजेन्द्र लक्ष्मीको पालामा
6 महिनाभन्दा बढ्ता भन्सार विभागको डाइरेक्टर दिने अवसर
हजुर
राणा शासन सुरु भयो।
पाएको छैन।
हजुर
राणा शासनले 104 वर्ष
हजुर
असल पुगेन भने अर्को
2007 सालसम्म आयो।
हजुर
आइहाल्छ।
7 साल जतिदेखि 11 सालसम्म काङ्ग्रेसको यस्तै माओवादी जस्तो आन्दोलन चल्यो।
त्यस्तै सम्पत्ति शुद्धिकरण भन्ने छ प्रधानमन्त्रीको अन्तर्गत।
हजुर
2017 सालमा राजा महेन्द्रले, अब उनीहरूको भाषामा कु भन्छ, जब पञ्चायती व्यवस्था ल्याएपछि 17 सालदेखि 28 साल हो राजाको प्रत्यक्ष शासनकाल भनेको 17देखि 28 सालसम्म
यो सम्पत्ति शुद्धिकरणमा यो विगत 4 वर्षमा हेर्दाखेरि 8 महिनाभन्दा बढ्ता कुनै हाकिम बस्नु पाएको छैन, किनभने जे भनेको छ त्यो गरेन अथवा
हजुर
राजा महेन्द्र जुन पूर्वाधार खडा गरे, 28
असोल गरेन भने त्यसको म्याद सकियो।
हजुर
सालपछि राजा महेन्द्रको सरकारपछि राजा वीरेन्द्रले त्यो भूराजनीतिक अवस्था बुझेर
कर्मचारीहरूलाई जहानिया शासनको जमानाको दास जस्तो गरेर
हजुर।
भारत र चाइनाको बिचमा ट्र्याप भएको देशलाई शान्ति क्षेत्रको प्रस्ताव गरे।
आज व्यवहार भएको छ। अनि प्रशासनले काम गर्छ,
त्यसपछि नै फेरि बहुदलीय निर्दलीय प्रस्ताव
अनि प्रशासन पनि स्वतः
बहुदलीय आयो।
खेल सुरु भयो
भ्रष्ट,
हो।
46 सालमा बहुदलीय व्यवस्था।
शासक पनि स्वतः भ्रष्ट, त्यसको मार, त्यसको पीडा कसले बोक्ने?
त्यसपछि म यो कुरा मान्दैन कि राजाले 240 वर्ष चलाए भन्न चाहिँ सकिँदैन, तर उहाँहरूको दिनले तपाईँ हामी
पीडा बोक्ने भनेको
अभिभावक त अहिले
आज एउटा नेपाली
सर्वसाधारण नेपाली जनता।
तपाईँहरूले चाहनुभएको अभिभावक त हुनुहुन्थ्यो नि उहाँ।
हामी अभिभावक खोज्दैछौँ।
अभिभावक त 240 वर्ष नै थियो।
150 पर्ने कामलाई 500 रुपियाँ काम खर्च हुन्छ, 400 रुपियाँ खान्छ,
हेर्नुहोस्, भोलिको दिनमा
करिब
त्यो 400 कसले तिर्छ?
तपाईँहरूले राजा राजगद्दीमा राखेर भोलिको दिनमा त्यही खालको नीतिहरू चाहिँ नदोहोरिएला भन्न सकिएन नि त सर,
तपाईँले तिरेको करबाट त्यो 400 विदेशीले दिएको सहायताबाट त्यो 400 जान्छ।
तैपनि 2046
जनताको शोषण भएकोले
हो कि होइन?
सालपछि नै
हजुर
यो नवसामन्तवाद भन्छ,
राजाकै प्रत्यक्ष शासनकालमा पनि देशमा क्रिस्चियन नबनेको होइन, देशमा मुस्लिमका मस्जिदहरू नबनेकै होइन, राजाले त्यो उदारवाद देखाएको हो।
यो सामन्तवादको नयाँ रूप प्रजातन्त्रको नाममा अहिलेका शासकहरूले कायम गरेका छन्।
हो,
र इतिहासले यो देखाएको छ कि जब प्रजातन्त्रको नाममा भ्रष्टाचार बढेर जान्थ्यो भने त्यो
नभए अहिले पनि हामीले के भन्दैछ भने सबै धर्म परम्परा जाति अट्ने देश एउटा बन्यो।
हजुर
बेलामा सत्ताधारीहरूले प्रजातन्त्र ध्वस्तको लागि जिम्मेवार हुन्थ्यो।
अहिले राजा एउटा नेपालको मात्रै राजाको कुरा गरेन,
त्यो बेलामा
हजुर
1.5 अर्ब हिन्दूहरूको राजाको कुरा हामी गर्दैछौँ, जसले गर्दा पहिलाको हेर्नुहोस् राज संस्था हुँदाखेरिको हाम्रो वैदेशिक नीतिलाई हेर्नुहोस्, हाम्रो त्यो उहाँहरूसँग भएको
प्रजातन्त्र ध्वस्त गर्ने नै उनीहरू हुन्छ। प्रजातन्त्रको सिद्धान्त राम्रो हो, तर त्यसलाई दुरुपयोग भयो भने तपाईँसित
हजुर
एउटा ठुला ठुला राष्ट्रहरूसँग हाम्रो सम्बन्ध हेर्नुहोस्,
खुकुरी छ, दाउरा काट्न पनि सक्नुहुन्छ, दुरुपयोग गर्नुभयो
हजुर
हाम्रो परराष्ट्र नीतिलाई हेर्नुहोस्।
भने हात काट्छ।
हजुर।
हामी एउटा कमसेकम अहिले हामी अभिभावकविहीन जस्तो छौँ।
अहिले
भोलि केही पऱ्यो भने भोलि एउटा अखण्ड भारतका कुरा जुन निकालिरहेछ, रसियाले युक्रेन जस्तो हामी कहाँ कसै कुनै बाह्य देश आयो
देश एकदम लागेका छौँ मित्रहरू। यहाँ राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्नु भने कृषिमा ऋण
त्यो
भने हामी सम्भव छ।
गएको छ, तर साना किसानमा
सम्भव छ, त्यो हामी
त्यही हुनाले पनि राजालाई एउटा
घटेर गएको छ।
अनुमान गर्न सक्छौँ।
अभिभावकको रूपमा राखौँ,
हजुर
व्यापारमा ऋण बढेर गएको छ, तर साना उद्योगीहरूलाई दिने ऋण
1.5 अर्ब हिन्दूहरूको राजाको रूपमा हामी त्यो स्ट्रङ
हजुर।
घटेर गएको छ।
हुन्छ, त्यो बलियो हुन्छ। र हामीले फेरि त्यो तपाईँले अहिले भने
जुन साना उद्योगीले अधिकांश
ल अन्तिममा हजुर हजुर
जस्तो त्यो अटोक्रेसी पनि चाहिरहेको होइनौँ हामीले एउटा अभिभावकको रूपमा राखौँ, केही पऱ्यो भने हामीसँग राजा छ भन्ने हिसाबमा राखौँ, विश्वको एकमात्र हिन्दू राजा
साना किसानले अधिकांश काम दिन्छन् र जो अनुदानहरू आएको छ,
अन्तिममा तपाईँसँग म के
होस् भन्ने। हजुर
जो विदेशीले दिएका वर्ल्ड ब्याङ्कबाट आएका अनुदानहरू आएको छ, त्यो आफ्ना भरौटीहरूलाई, अरौटीहरूलाई व्यापक रूपमा पार्टी कार्यकर्ताहरूलाई खुवाएको।
प्रश्न गर्न चाहेँ भनेदेखि सबैसँग मैले एउटै प्रश्न गर्दैछु कि 3 करोड नेपालीहरूको माझमा तपाईँको हजारौँ यहाँ भेला भएको छ, हजारौँले त तपाईँको राजा सम्भव छैन होला,
छैन छैन
यही हो प्रजातन्त्रको नाममा
कस्तो खालको रणनीति तपाईँहरू अपनाउनु भएको छ,
होइन, यस्तो हो,
दिएको जनतालाई दिएको।
कुन तरिकाले ल्याउनुहुन्छ त राजा? अन्तिममा बुझाइदिनुहोस् त आम नेपालीहरूलाई।
तिनकुनेको घटनापछि
यसले गर्दाखेरि
हजुर
केही व्यक्तिहरू यहाँ आउन पनि प्रहरीको दमन हुन्छ कि
हामी यति कमजोर भएर गइसकेका छौँ, जनताको टाउकोमा ऋण
हजुर
भनेर आउन पनि चाहेनन्।
बढेर गइसकेको छ।
हजुर
साधारण खर्चको लागि पनि नेपाल सरकारको राजस्वले भ्याउँदैन,
एउटा अर्को कुरा, राजाको अस्ति एउटा सानो वक्तव्यको कारणले कति मान्छेलाई ऊर्जा
हजुर
साधारण खर्चको
भयो।
हजुर
लागि पनि जिम्मेवारी आवश्यक
राजाले यही कुरा भोलि टेलिभिजन मार्फत ल
हजुर
र ऋण तिर्नको लागि अब ऋण
म चाहिँ आउँछु, अब
हजुर
लिनुपर्ने अवस्था आएको छ।
आउने नै हो,
हजुर।
देशलाई टाट पल्टाउने काममा आजका सत्ताधारीहरू लागेका छन्।
अब यो व्यवस्थालाई फाल्न पर्यो, तपाईँहरू आउनुहोस् भन्नुहोस् त, यो रिङ रोड काठमाडौँ भरिन्छ।
उहाँले त अस्ति आह्वान गरिसक्नुभयो त
यो कुराको,
आह्वानको तैपनि
होइन?
यो यथार्थताको
राजाले
अब हामी आउनुपर्ने साथ, जनताले हामीले साथ दिनुपर्ने खालको त
नेपाली जनताको सामुन्नेमा गएर चैत्र 15
त्यही
उहाँले आह्वान गरिसक्नुभयो।
गते
भएर अहिले तपाईँ नेपाल अधिराज्यभरि ठाउँ ठाउँमा यो राजावादीको आन्दोलनहरू चलिरहेछ,
यो कुरा राख्नु खोज्दाखेरि
हजुर
जनताहरू जुर्मिरहेछ होला, केही न्युट्रल पपुलेसन होला, उहाँहरूलाई पनि उहाँहरूको जन्मस्थली लिन हामी खोजिरहेछौँ।
त्यो बेलामा त्यहाँ भाग लिने राष्ट्रिय प्रजातन्त्र पार्टीका
र मेरो एउटा एउटा भद्र कुरा चाहिँ के हो भने अहिलेको पार्टीले राजालाई चाहिँ यो केही होइन, तिनको यसलाई हामी दबाउने हो, ठोक्ने हो, त्यो
महामन्त्री डाक्टर धवल शमशेर राणा, उपाध्यक्ष मिश्रजी, रविन्द्र मिश्रजी, उहाँहरूलाई नेपाल
हजुर
निरङ्कुशतालाई हटाउने हो भनेर जुन दबाउन खोज्छ त्यो
सरकारले समातेर
हजुर,
ठुलो भुल हुन्छ र नेपाली र नेपालीको हित चाहिँ हितको विपरीत हुन्छ भन्ने मलाई लाग्छ।
25 वर्षसम्म झ्यालखान राख्ने खालको मुद्दा लगाएको छ। अहिले
ल धन्यवाद छ तपाईँको अभिमतको लागि।
देशमा अन्याय भयो, यो देशमा अत्याचार भयो,
यहाँलाई